यो दृश्य पुस्तकालय सरसफाइको हो भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर अचम्म मान्नुपर्ने होइन, बरु धन्न सरसफाइ भएको रहेछ भन्ने सास फेरिने स्थिति हो यो। कारण यो केवल किताब राख्ने कोठा होइन, झापा र पूर्वी नेपालको एउटा इतिहास हो जुन अहिले जीर्णता र उपेक्षाको गर्भमा बाँचेको छ, सास फेरिरहेकै छ, तर बिस्तारै कठिनसँग। झापाको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 6 खजुरगाछीमा रहेको त्रिभुवन आदर्श पुस्तकालय विक्रम सम्वत 2011 सालमा स्थापित यो पुस्तकालय कुनै समय ज्ञान, साहित्य र राजनीतिक चेतनाको उज्यालो थियो। 1000 भन्दा बढी पुस्तकहरू, दुर्लभ दस्तावेजहरू, पुरानो रेडियो र लाउडस्पिकर अनि देशको राजनीतिक र साहित्यिक इतिहास बोकेको चिनो। तर आज यो पुस्तकालय पाठकविहीन, प्राणहीन र करिब करिब अस्तित्वहीन अवस्थामा छ। पुस्तकालयमा अध्ययन गर्न आउने कोही छैनन्। पुस्तकहरू मुसा र किराले ढुसेका छन्। झ्याल कोठा जीर्ण छन्, बेन्च कुर्सीहरू भाँचिएका छन्। दुई कोठामध्ये एउटा कोठामा मात्रै किताब छन्, त्यो पनि धुलाम्मे। अर्को कोठा चिसो र सन्नाट बोकेर उभिएको छ, अनेक सन्देश दिन खोजे जस्तो। यो पुस्तकालयमा 12-15 वर्षदेखि उपाध्यक्ष भएर बसेका नवीन कुमार जोशी छन्, तर व्यवस्थापन समितिको कमजोरी र उदासीनताले गर्दा 2049 सालपछि पुस्तकालयको कुनै गतिविधि अघि बढ्न सकेको छैन। एक मात्र कर्मचारी सरिता घिमिरे बिहान 2 घण्टा र बेलुका 2 घण्टा पुस्तकालय खोल्छिन्, तर पाठक भने शून्य नै हुन्छ।
चाहिँ 69 साल साउन 4 गते दाइको देहान्त भयो, उहाँपछि मैले गर्न थालेँ।
हजुर। ए हजुर। ए, 69 सालदेखिबाट आउनुभयो।
हजुर।
ए, तपाईँ कतिजना मान्छे आउँछन् यो लाइब्रेरीमा पढ्नलाई?
पहिला पहिला त आउँथे, अहिले चाहिँ आउँदैनन्।
हजुर।
यो जुन लकडाउन भयो नि हामीको, त्यहाँदेखि चाहिँ आउनै छोड्यो, कोही पनि आएको आउँदैनन्।
ए, मान्छे आउँदैनन् अहिले।
पत्रिकाहरू पनि केही आउँदैन।
ए, भने पत्रिका पनि केही आउँदैन।
आउँदैन।
यो लाइब्रेरी खोल्नुहुन्छ?
बिहान 4देखि 9 बजेसम्म, 4देखि 6 बजेसम्म प्रायः जसो यहाँका बासिन्दाहरूलाई सोध्नु चिनेर।
हजुर। ए हजुर, ठिक छ, खोल्नुहुन्छ र त्यो मान्छे चाहिँ
एउटा हजुर सेवा नै हो, पुस्तकालय हाम्रो हो होइन, गर्नु पनि पर्छ सेवा।
जे भएर पनि तपाईँले चाहिँ यहाँ यसलाई चाहिँ संरक्षण गरेर जे भए पनि रेखदेख गरेर राख्नु भएको छ होइन?
हजुर, गरिराखेको गरिराखेको।
नभए त्यो पनि तपाईँ नहुनुभएको भए त त्यो पनि अवस्था रहने थिएन होला सायद, होइन?
हजुर,
भनेपछि मान्छे चाहिँ आउँदैनन् अहिले, पत्रिका पनि आउँदैन।
आउँदैन।
पहिले आउँथ्यो पत्रिका?
पहिला चाहिँ आउँथ्यो साप्ताहिकहरू, गोरखापत्र, साप्ताहिक, कान्तिपुर आइरहन्थ्यो।
ए, कुन कुन पत्रिका आउँथ्यो? ए हजुर हजुर, अहिले चाहिँ आउँदैन, किन नआएको होला?
अहिले
कस्तो के छ त्यस्तो?
अब त्यो म यो उहाँहरू नै जान्नुहुन्छ, समितिको मान्छेहरू किन।
ए,
मासिक पारिश्रमिक पनि मात्र रु 1000 रुपैयाँ। तर पुस्तकालयको नाममा 5 बिघा खेतीयोग्य जग्गा छ बैगुनधुरा गौरादहमा र भवन रहेको करिब 2 कट्ठा जग्गा खजुरगाछी बजारमा छ। अचम्म के भने सम्पत्ति छ तर व्यवस्थापन छैन, इतिहास छ तर संरक्षण छैन, भवन छ तर जीवन छैन।
हेरिरहनु भएको छ अहिले, तपाईँले हेरिरहनु भएको छ। ए, कति वर्षदेखि चाहिँ हेर्नु भएको छ?
यो 10-15 वर्ष भयो।
10-15 भयो। ए, यो के छ यो पुस्तकालय अहिले? अब यो मान्छे पनि आउँदैन पढ्नलाई मान्छे, होइन? अब पहिलेकै स्वरूपमा जस्ताको त्यस्तै छ, होइन? अब कसरी यसलाई व्यवस्थापन गरिरहनु भएको छ यहाँले चाहिँ?
अब अहिलेसम्म त त्यो हो, अलि नेट इन्टरनेटको जमाना छ, पुस्तकालयमा कोही आउँदै आउँदैनन् है, त्यो पनि खोलेर राखिरहेका छौँ होइन।
हजुर हजुर
अब यो यसको भनेको एक वर्ष अगाडिसम्म हामीले अडिट रिपोर्ट सबै रेडी गरेर राखिदिएका छौँ, उपाध्यक्षलाई बुझाइदिएको थियौँ।
हजुर।
अब यो वर्षको चाहिँ बाँकी छ होइन।
ए यो वर्ष बाँकी।
अब चलिरहेको छ एउटा काम गर्ने के अरे
भनेपछि अहिले चाहिँ खालि दर्ता गर्ने काम मात्रै भइरहेछ अहिलेसम्मलाई, अब त्यसमा केही कुरो गरेको छैन।
केही प्रोग्रामहरू केहीहरू केही
यसलाई जे होस् जीवित राख्ने काम मात्रै गरिरहेछ। ए, भनेपछि यसको त अरू भनौँ न यसको लाइब्रेरीको नाममा चाहिँ यहाँ पनि अब केही जग्गा छ, अनि अब धान खेती पनि भनेर सुन्नु आएको छ, के रहेछ यसको चाहिँ?
जग्गा बिक्री।
यसको विषयमा अलिकति बताइदिनुहोस् त हामीलाई।
ए, यसको धान खेती पनि छ बैकुण्ठमा, 3 बिघा र मोटामोटी 2 बिघा कति 5 बिघा जति हो।
हजुर, 5 बिघा छ।
अब त्यो मोटामोटी अब कति उनीहरूले मूल्य पनि लिएर गएको छ, त्यसैको आम्दानी आउँछ।
कति बिघा भन्नुभयो?
5 बिघा 6 बिघा जस्तो मोटामोटी, म त्यति राम्रोसँग याद भएन कि।
ए, त्यसो के धनी पूर्जै छ कि?
धनी छ।
ए, छ, तपाईँसँग सूचितै छ, राख्नु भएको छ।
हामीले सबै देखाइदिएछ, म गाउँपालिकामा गएर देखाएर बुझाइदिएको छ।
ए ए, यहाँ चाहिँ कति छ? यहाँ चाहिँ यो भवन भएको कति?
यहाँ एक कट्ठा होला हौ, एक कट्ठा 1.5 कट्ठा होला मोटामोटी।
1.5 कट्ठा छ।
अनि
भनेपछि अब यत्रो ऐतिहासिक यो झापा जिल्लाकै एउटा ऐतिहासिक धरोहर पुरानो होइन, 2011 सालमा स्थापना भएको यो ऐतिहासिक एउटा पुस्तकालय हो होइन।
पुरानो
अब के भएर चाहिँ यो एउटा व्यवस्थापन नभएर हो कि अब स्थानीय सरकारले ध्यान नदिएर हो कि चाहिँ यी लाइब्रेरीको रूपमा लाने भन्ने कुराहरू पनि अहिलेको अवस्था छ होइन। यो चाहिँ किन नभएको जस्तो लाग्छ तपाईँलाई? अब यत्रो आम्दानीको स्रोत भनेपछि 4-5 बिघा भन्नुभयो तपाईँले नि, जग्गा पनि रहेछ, यसलाई चाहिँ कसरी लिनु भएको छ? यो कसरी चाहिँ किन चाहिँ यो अवस्थामा रह्यो भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
ए मलाई अब यो अब त्यही हो, अब यसको अब जस्तो तपाईँले भन्नु यी सेवाको व्यवस्था अब यहाँनिर सबै नेट इन्टरनेटको कारणले गर्दाखेरि अब कोही मान्छे आउँदैन प्रायः, बिल्कुल यहाँनिर शून्य मात्रामा मात्रै छ, खोल्ने बन्द गर्ने मात्रै कार्यक्रम भएको छ।
हजुर हजुर हजुर।
त्यस कारणले अब यो स्थानीय सरकारले भनेको मैले अडिट गरेर रिपोर्ट गरेर बुझाइदिएको थिएँ होइन। त्यसपछि एक वर्षको रिपोर्ट चाहिँ बाँकी छ। अनि सबै कागज डकुमेन्टहरू मैले चाहिँ गाउँपालिका वडा कार्यालयमा बुझाइदिएको थिएँ।
के छ यसको आम्दानी नोक्सानी के छ यसको चाहिँ?
यसको आम्दानी छ, 1 लाख मोटामोटी जति ब्याङ्कमै दाखिला होला।
ए ए
अरू यसको जति पनि दोकानहरू त्यसको पैसा डाइरेक्ट उसमा जान्छ, के अरे खातामा।
एकजना कर्मचारी दिदी पनि हुनुहुन्छ यहाँ चाहिँ।
त्यसलाई चाहिँ पैसा चाहिँ हामीले आफै दिएको छौँ भने पनि हुन्छ। अहिले चाहिँ बिचको ऊ पनि बन्द थियो, त्यसपछि हामीले आफै गरेर मिलाएर दुई चार महिना मिलाएर दिएको थियौँ पैसाहरू। अहिले पनि
यसलाई चाहिँ अब कसरी लाँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर सोच्नु भएको छ?
अब यो विषयमा चाहिँ अब सोधेको यो त सबै अब गाउँपालिका यता वडा कार्यालयले सबै सोध्ने कुरा हो, मैले मात्रै सोधेर गएन।
हजुर हजुर,
यो अब अहिले जुन लाइब्रेरीको जुन व्यवस्था ऊ छ, अब जीवित मात्रै रहेको छ, तपाईँले भनेर जीवित मात्रै रहेको छ, अरू यसको कार्यक्रमहरू केही साथ छैन, साथ छैन।
सास छैन यसमा, शरीर छ सास छैन जस्तो छ होइन? ए हस् हस्, धन्यवाद। ल,
हालै साहित्य चौतारी गौरीगञ्जले पुस्तकालयमा सरसफाई अभियान सञ्चालन गर्यो। चौतारीका अध्यक्ष श्याम न्यौपाने र उनका टोलीले धुलो झार्दै इतिहासलाई न्यानो बनाउने सानो प्रयास गरे। त्यो प्रयासले पुस्तकालय फेरि जिउँदो हुन्छ कि भन्ने एक चिसो आशाको घाममा झुल्किएको छ।
साहित्य चौतारी गौरीगञ्जले चाहिँ यो पुरानो ऐतिहासिक गौरीगञ्जको धरोहर होइन, यो त्रिभुवन आदर्श पुस्तकालयमा चाहिँ सरसफाइ कार्यक्रम राख्नुभएको छ यहाँहरूले चाहिँ होइन। यो चाहिँ कसरी चाहिँ यहाँहरूको योजना बन्यो, यो विषयमा थोरै यहाँ चाहिँ हामीलाई जानकारी गराइदिनु न।
यो पर्सि असार 29 गते भानु जयन्ती पर्न गएको छ। त्यो भानु जयन्तीको अवसरमा चाहिँ हामीले कविता वाचन तथा भानु जयन्ती मनाउन गइरहेका छौँ। त्यसैको लागि चाहिँ आज हामीले यो ऐतिहासिक स्थल आदर्श पुस्तकालयलाई सरसफाइ गरौँ भनेर लागिरहेका छौँ र यसमा हामीसँग गौरीगञ्ज शिष्य पनि जोडिनु भएको छ, गौरीगञ्ज सम्भावित गौरीगञ्ज शिष्य पनि जोडिनु भएको छ। हाम्रो योजना चाहिँ त्यही पर्सिको कार्यक्रम भानु जयन्तीको अवसरको लागि हो।
यसैलाई चाहिँ कसरी यहाँहरूले चाहिँ योजना बनाउनु भयो? यो त्रिभुवन यो त यो एकदम पुरानो ऐतिहासिक पुस्तकालय हो, यो एकदम जीर्ण अवस्थामा रहेको छ। यसको भित्री संरचनादेखि लिएर यसको व्यवस्थापनदेखि सबै कुराहरू मोटामोटी एकदम यसको भनौँ न मृत्युशैयामा जस्तै भनौँ न जीवित मृत्युशैयामा रहेको जस्तो अवस्थामा रहेको छ होइन। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले चाहिँ?
अब यो पुस्तकालय भनेको चाहिँ हाम्रो गौरीगञ्जको सम्पत्ति नै हो।
हजुर
अब यो गौरीगञ्जको सम्पत्तिलाई संरक्षण गर्नुपर्ने आजको नयाँ पुस्ताको जिम्मेवारी हो जस्तो लाग्छ। त्यही भएर यो नयाँ पुस्ताले यो कुरा पनि सिकोस्, यो कुरा पनि जानोस्।
हजुर
कतिपय साथीहरूलाई त पुस्तकालय कहाँ छ भन्ने पनि थाहा रहेनछ भने अबको नयाँ पुस्तालाई त त्यो पनि झन् थाहा नहुने भएर त्यो कुरा पनि थाहा होस् र यो पुस्तकालय संरक्षण होस्, यो पुस्तकालय चाहिँ बाँचोस् भन्ने उद्देश्यले नै हामीले यहीँनिर चाहिँ आयोजना गरेको हो।
हजुर, हस् हस् हस्।
यो पुस्तकालय केवल पढ्ने ठाउँ थिएन, साहित्यिक साधनाको केन्द्र थियो। मदन पुरस्कार विजेता दौलत विक्रम बिष्ट 2012 साल माघ 1 गते त्रिभुवन पुस्तकालय अवलोकन गर्न आएका थिए। पछि उनी 3 वर्ष गौरीगञ्जमै बसेर यही पुस्तकालयमा साहित्य साधना गरे। इतिहास उपस्थित पुस्तिकामा उनको आगमन दर्ज छ। आज पनि त्यो हस्ताक्षर, त्यो दिनाङ्क, त्यो हुलिया पुराना कागजका पानामा बाँचेको छ।
22 साल
22 सालदेखि हाई स्कुल भयो। अनि पढाइ पनि हाई स्कुलको हुन थाल्यो।
भनेपछि त्यही क्रममा चाहिँ त्यो पुस्तकालय पनि त्यो तपाईँको त्यो मतलब स्थापना गर्ने जे चेतना आइसकेको थियो 11 सालतिर भन्दा अगाडि।
पुस्तकालय पछाडि पुस्तकालय चाहिँ यहीँ स्कुल मिडल स्कुल हुँदाखेरि नै पुस्तकालयको स्थापना भएको, यही स्कुलमा भएको, फेरि स्कुलमा राखेको जम्मै किताब राखिन्थ्यो, छुट्टै एउटा कोठा थियो राखेको थियो।
अगाडि हजुर। ए हजुर। ए
स्कुल चाहिँ यही पुस्तकालयको स्थापना चाहिँ यही स्कुलबाटै सुरु भएको।
शङ्कर प्रसाद उपाध्याय भन्नुभयो नि तपाईँले, उहाँ स्कुलमै पढाउनुहुन्थ्यो यहाँ चाहिँ?
स्कुल पनि पढाउनुहुन्थ्यो।
ए
स्कुल पढाउनु त केही दिन धेरै दिन पढाउनु भएन, अब त्यो चल्ती फिर्ती मान्छे पार्टीको मान्छे थियो कि अनि आएर अब कोही थिएन त उसले पनि पढाउनु भने पढाउनु उसले आफै पढाएको, चाहिँ कुनै पैसा लिएर पढाएको होइन, त्यत्तिकै पढाउनु आउनुहुन्थ्यो।
ए अँ
उहाँ एक दिन आउनुभयो, यस्तो स्थापना गर्नुभयो यो त्यो पुस्तकालयको। अनि उहाँले किताब सिताब यसो आफै लेखेर दिनुभयो। अनि सबै मैले 11 सालमा म यहाँ बनारस गएको थिएँ। बनारस जाँदाखेरि चाहिँ त्यो किताब त्यहाँ लिएर आएको थिएँ सबै कुरो, त्यो यो गोर्कीहरूको, टल्स्टोयको।
ए बनारसमा जानुभएको थियो? बनारस किताब लिन जानुभएको थियो?
म आफै गएको थिएँ, म एक्लै।
ए बनारस चाहिँ कहाँबाट ल्याउनु भयो त्यो ठाउँ चाहिँ?
बनारस त्यो के भन्ने त्यो यो टल्स्टोयहरूको अनि त्यो म्याक्सिम गोर्कीको के
होइन, यो मतलब निःशुल्कमा ल्याउनु या कसैले त्यहाँको भन्नाले तपाईँको त्यो किताब चाहिँ त्यसै निःशुल्कमा दिएको थियो भारतीय सरकारले या के कसरी त्यो ल्याउनु भयो त्यो किताब?
कसैले यहाँ दिएको थियो नि किनेर ल्याएको, चन्दा उठाएर किनेर ल्याएको।
किनेर ल्याउनु भयो? किनेर? ए ए ए अँ बनारसबाट। हजुर। यो कति सालतिरको यो चाहिँ लगभग?
त्यो 11 सालमा ल्याएको मैले, 11 सालमा ल्याएको।
ए
पछि यहाँ अहिले पछि चाहिँ मैले आउनेले दुई चारवटा किताबहरू दिँदै गरेको थियो।
हजुर हजुर।
तर त्यस बेलामा चाहिँ किताब थिएन, खालि पत्रिकाहरू गर्थ्यो। तर यहाँ ठाउँमा त्यहाँ गएपछि त्यहाँ किताब लिएर आएर म्याक्सिम गोर्की भनिहालेँ, म्याक्सिम गोर्कीको, टल्स्टोयको, प्रेमचन्दको, यो सबैको ठुल्ठुलो लेखकहरू, महात्मा गान्धीको
हजुर। हजुर।
डिस्कभरी अफ इन्डिया भन्ने किताबहरूमा सब ठुल्ठुलो किताब इन्डियाको जवाहरलाल नेहरूको।
ए सुरुमा तपाईँलाई के स्मरण छ कति किताब सुरुमा कलेक्सन जुन गर्नुभएको थियो, सङ्कलन कति किताब थिए यो उसमा चाहिँ लगभग?
त्यति बेलामा लगभग 2.5 150 रुपियाँ किताब थियो।
त्यति बेला थियो।
अरू एम्बेसडरहरू पनि भन्दैन, इन्डियन एम्बेसडरबाट किताब दिएको थियो।
ए ए
अनि यो ठुल्ठुलो लेखकहरूले उसलाई पनि लेखापढी गरेर मैले अरू अरू ठुलो पनि किताब मगाएको थिएँ, ठुल्ठुलोहरू राम्रो राम्रो किताब थियो सबैको, दुष्यन्त शकुन्तलाहरू, नाटक सबै छ किताब सब
हजुर हजुर। ए भनेपछि तपाईँले सुरुको 2011 सालदेखि स्थापना कालदेखि नै त्यहाँ चाहिँ काम गर्नुभयो होइन?
काम गर्ने
11 सालदेखि 2011 सालदेखि 22 सालसम्म त्यहाँ गर्नुभयो होइन?
काम गर्ने
त्यो बिचमा जुन चाहिँ त्यो जुन महेन्द्र सरकार पनि होइन, सूर्यबहादुर थापा जुन वन मन्त्री तत्कालीन त्यति बेला हुनुहुन्थ्यो, उहाँ पनि यहाँ आउनुभयो।
आउनुभयो।
ए त्यति बेला कस्तो मान्छेहरूमा चाहिँ कस्तो मतलब लाइब्रेरी पुस्तकालयप्रति चाहिँ कस्तो धारणा पाउनुहुन्थ्यो त्यति बेला?
त्यसो भए राम्रो थियो, त्यसो भए राम्रो थियो भनिहाल्यो।
ए हजुर। कस्तो पुस्तकहरू पढ्थे त्यति बेलाका मान्छेहरू?
पुस्तकहरू विशेष यो उपन्यास पढ्थ्यो, नोभेल्सहरू, उपन्यास हिन्दी जम्मै हिन्दी नै पाइन्थ्यो, नेपाली थिएन।
ए हजुर
नेपालीको त पछि अरू काठमाडौँबाट मगाएको जम्मै, यहाँ सबै हिन्दी नै उपन्यासहरू पढ्थ्यो, हिन्दी उपन्यास पढ्थ्यो, विशेष हिन्दी उपन्यास।
हजुर। ए अँ
यहाँ बोल भाषा नै हिन्दी नै थियो, त्यस कारण हिन्दी नै चल्थ्यो।
ए अँ ए कति त्यो शुल्क चाहिँ कति लिने गरेको थियो एकचोटि फेरि भनिदिनुहुन्छ?
50 पैसा लिन यो व्यक्तिको भने एक महिनाको 50 पैसा थियो, एक महिनाको 50 पैसा घरले लिन्थ्यो, अनि उसले पढ्थ्यो।
ए एक महिनाको? ए हजुर हजुर हजुर। ए मतलब भारतीय 50 पैसा इन्डिया भारू नै चल्थ्यो यहाँ चाहिँ त्यति बेला।
त्यस्तो प्रकार भारतीय भारत त्यसो जम्मै भारत थियो।
पुस्तकालय स्थापना बेला बनारसबाट पुस्तक ल्याइन्थ्यो। भारतीय राजदूतावासले पनि किताब दिन्थ्यो। वीरता प्रमुख भक्तबहादुर कँडेल, बलबहादुर सिंह, शङ्कर प्रसाद उपाध्याय जस्ता व्यक्तित्वको विशेष पहल थियो यसमा। त्यतिबेला गाउँमा लाउडस्पिकरबाट रेडियो नेपालका समाचार सुनाउने परम्परा थियो। त्रिभुवन पुस्तकालयबाट गाउँलेले राष्ट्रिय खबर थाहा पाउँथे। कुनै समय यो पुस्तकालय ज्ञान चौतारी थियो भने आज यो स्मृति चौतारी बन्ने जोखिममा छ।
के अरे यो त्रिभुवन आदर्श पुस्तकालय आज जुन साहित्य चौतारी गौरीगञ्जले सरसफाइ कार्यक्रम राखेको छ होइन, यो चाहिँ एउटा गौरीगञ्जको मात्रै होइन, यो झापा जिल्लाकै एउटा ऐतिहासिक धरोहरको रूपमा चाहिँ परिचित छ।
यसलाई कसरी लिनुभएको छ? यो चाहिँ जीर्ण अवस्थामा छ। यसलाई भन्नुपर्दा चाहिँ मृत्युशैयामा, जीवित मृत्युशैयामा रहेको हामी यसरी हेरिरहेका छन्, होइन? यसलाई कसरी लिनुभएको छ यहाँले चाहिँ?
तपाईँले साह्रै ठिक कुरा गर्नुभयो। यो झापा जिल्लाकै भनौँ, अब 2011 सालमा स्थापित यो त्रिभुवन आदर्श पुस्तकालय त्यतिखेरका समाजसेवी, भद्रभलाजीवी, बुद्धिजीवीहरूले शैक्षिक उन्नयनको लागि यो आवश्यक छ भनेर स्थापना गरेर यो भवन मात्रै बनाएको होइन, यसलाई सञ्चालन गर्नको लागि बैगनधुरामा 4 बिघा जग्गा समेत यसलाई दिएको हो। र तत् अवस्थामा स्थापनादेखि यो चाहिँ नि एकदम उपयोगी ढङ्गले सञ्चालन भएको, यहाँ अत्यन्तै ऐतिहासिक दस्तावेजहरू, हस्तलिखित दस्तावेजहरूदेखि लिएर पुराना पुराना पुस्तकहरू यथेष्ट मात्रामा थिए। र पछिल्लो पिरियडमा यसलाई सञ्चालन गर्नलाई बनेका समितिहरूले जुन उत्साहपूर्वक र जुन व्यवस्थापन गर्न सक्नु पर्थ्यो त्यो व्यवस्थापन नभएर क्रमशः यो चाहिँ विस्थापित हुँदै, खण्डहर बन्दै र यहाँ भएका दस्तावेजहरू पनि मलाई लाग्छ अहिले सायद 10% मात्रै छ होला, बाँकी सबै दस्तावेजहरू पनि यहाँबाट गायब भइसकेका छन्। र यो एउटा समाजको यत्रो ठुलो सम्पत्ति हो र यो सम्पत्तिको संरक्षण गर्ने दायित्व हामी सबैको हो। एकपटक म पनि अध्यक्ष बनाएको थिएँ।
ए, कति सालतिर?
यो लगभग हाम्रो 47-48 सालतिर। र म अध्यक्ष भएको बेला यसलाई चाहिँ नि व्यवस्थित गर्न हामीले प्लानिङ गरेका थियौँ। र त्यो अवस्थामा हामीले 50-60 हजारको पुस्तक समेत खरिद गरेर यहाँ चाहिँ गरेका थियौँ र यसलाई रेगुलेट गर्ने, व्यवस्थित गर्ने कुरा गरेका थियौँ। र त्यसपछि फेरि क्रमशः चाहिँ समितिहरू परिवर्तन गर्दै गए। परिवर्तन हुँदै जाँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ सार्वजनिक रूपमा यो पुस्तकालय त सार्वजनिक हो, तर यसको सम्पत्तिहरूको चाहिँ सार्वजनिकरण भएको छैन। सम्पत्ति के कुन अवस्थामा छ कसैलाई पनि थाहा छैन। अहिले पनि यो चाहिँ पुस्तकालयको जमिन, भवन निर्माण स्थलको जमिन कति हो यकिन त्यो पनि थाहा छैन, कसरी उपयोग भएको छ त्यो पनि थाहा छैन। र जुन 4 बिघा जग्गा छ त्यसबाट आएको आम्दानी के कुन अवस्थामा छ त्यो पनि थाहा छैन। र 1-2 वर्ष अगाडि मलाई लाग्छ हाम्रो गाविस उपाध्यक्षकै इनिसिएसनमा, उहाँको पहलमा हामी गाउँपालिकामा बसेर यसलाई चाहिँ नि दर्ता नवीकरण गर्ने, किनभने यो इतिहास त मेट्नु भएन नि त। 2011 सालको इतिहास अहिले नवीकरण नभएको अवस्थामा अब यसको नाम फेरि के राख्ने त भन्ने पनि त्यसो गर्दा एउटा इतिहास मेटिने कुरा हुन्छ। यसलाई त्रिभुवन आदर्श पुस्तकालय नै नाम राखेर नवीकरण गर्नलाई चाहिँ एउटा चाहिँ भेला बोलाउने र त्यो भेलाले चाहिँ सर्वसम्मत निर्णय गरेर नवीकरणलाई चाहिँ जिल्ला प्रशासन कार्यालय जाने भन्नेसम्मको पालिकामा बसेर हामी निर्णय गऱ्यौँ, पुरानो समिति, स्थानीय भद्रभला बुद्धिजीवीहरूको उसमा। तर फेरि पनि अहिले पनि यो संस्था नवीकरण भएको छैन। त्यसले गर्दाखेरि यसलाई नवीकरण गर्न अथवा यसलाई पुनर्सञ्चालन गर्नलाई आज चाहिँ साहित्य चौतारी गौरीगञ्ज र यो सम्मानित गौरीगञ्ज जेसिजको पहलमा जुन प्रयत्न भयो, यो अत्यन्तै सराहनीय प्रयत्न छ र यो प्रयत्न आजको सरसफाइमा मात्रै सीमित नहोस्, यसले यसको ऐतिहासिकता, अभिलेखीकरण, दर्ता प्रक्रियासम्म लैजानलाई पालिका, स्थानीय वार्ड, स्थानीय समाजसेवी बुद्धिजीवीहरू र यो साहित्य चौतारी गौरीगञ्ज समेतले पहल प्रयत्न गरेर यो इतिहासलाई सम्वर्धन र जगेर्ना गरेर काम गरौँ भन्ने मलाई लागेको छ।
हस्, हस्, हस्। पञ्चायतकाल होस् या प्रजातन्त्रको उदय, राजनीतिक क्रान्ति र बौद्धिक आन्दोलनका लागि पुस्तकालयहरू आधारशिला बनेका थिए। तर आज देशभर जस्तै गौरीगञ्जको यो पुस्तकालय पनि बेवास्ताको बिर्को मुनि चिसिँदै गएको छ। नयाँ पुस्तकालय खोल्ने क्रम ठप्प छ भने पुराना बन्द हुँदैछन्। यिनले बोक्ने इतिहास, चेतना, चिनारी सबै हराउँदैछ। त्रिभुवन आदर्श पुस्तकालयलाई आज फेरि जीवन दिने प्रयास गर्नु जरुरी छ। केवल सरसफाइले होइन, संरक्षण, नवीकरण र सामुदायिक सहभागिताको अभियानले मात्र यसले पुनर्जीवन पाउन सक्छ।
यो त्रिभुवन आदर्श पुस्तकालय भवनमा आउनु भएको छ, सरसफाइ कार्यक्रममा जोडिनु भएको छ होइन, यसलाई कसरी लिनु भएको छ? किनभने यो भनौँ न एउटा एक प्रकारले मैले यदि विश्लेषण गर्नुपर्दा यो चाहिँ जीवित मृत्युशैयामा बसिरहेछ क्या यो पुस्तकालय। यसलाई कसरी तपाईँले हेरिरहनु भएको छ, कसरी लिनु भएको छ?
सर्वप्रथम एकदम हार्दिक धन्यवाद कोचिला न्युजलाई। यो गौरीगञ्ज गाउँपालिकाको ऐतिहासिक धरोहर त्रिभुवन आदर्श पुस्तकालय 2011 सालको स्थापना। यहाँ चाहिँ हामी त त्यतिखेर अब हाम्रो बुवाहरू हुनुहुन्थ्यो, त्यो बेलामा यहाँ चाहिँ यस्ता महत्त्वपूर्ण सामग्रीहरू रहेछन्। यो पुस्तकालय चाहिँ झापा जिल्लाभरिमा जम्मा 3वटा पुस्तकालय मध्येको यो गौरीगञ्जको पनि पुस्तकालय हो। त्यतिखेर चाहिँ टाढा टाढाबाट घोडामा चढेर पनि यहाँ एउटा रेडियो छ, रेडियो सुन्न आउनेको भिड हुन्थ्यो अरे, पत्र पत्रिका किताब पढ्नेको भिड हुने रहेछ। अब यो चाहिँ यहाँ चाहिँ त्यतिखेर दौलत विक्रम विष्टदेखि लिएर महेन्द्र राजाले पनि आएर हेर्नुभएको होला सायद यो ठाउँमा। यहाँ एक दुईवटा दस्तावेजहरू भेटिन्छ, दौलत विक्रम विष्टले चाहिँ आएर हेर्नुभएको, अनुगमन गर्नुभएको भनेर यो भेटिन्छ। यहाँ त्यतिखेर 2 रुपियाँ पर्दो रहेछ किताबलाई, आएर हेर्ने बस्ने गर्नुभएको। अहिले हाम्रो यो जेनेरेसन चाहिँ के भइदियो भने दिन प्रतिदिन मोबाइलको जमाना छ, मोबाइल हेर्ने बस्ने पढ्नेतिर ध्यान हट्दै गएको अवस्थामा चाहिँ यो जुन युवा हाम्रो साहित्य चौतारी र सम्भावित गौरीगञ्ज जेसिसले आयोजना गरेको कार्यक्रममा चाहिँ म पनि सामेल भएको छु।
चौतारी पाइसक्नु
यो महत्त्वपूर्ण कार्यक्रम हो। र
उपाध्यक्षज्यू, यो तपाईँको कार्यकालको 3 वर्ष सकिसकेको छ होइन, त्यो कार्यकालभित्रमा सायद यो पुस्तकालयको विषयमा उठाउन चाहनु भएन कि या त्यस्तो किसिमको कुरा आएन कि, यो यसलाई चाहिँ अब कसरी चाहिँ अब तपाईँले अहिले चाहिँ सबै कुरा थाहा रहेछ तपाईँको यो पुस्तकालयको विषयमा होइन, तर पनि यो पुस्तकालय चाहिँ अहिले जीर्ण अवस्थामा रहेको छ, किन होला?
होइन, यो पुस्तकालयको विषयमा चाहिँ सबैभन्दा पहिले आएर यहाँका पुराना जे जे हाम्रा चाहिँ ऐतिहासिक धरोहर छन् उनीहरूलाई चाहिँ मृत छन् भने पनि जीवित गर्नुपर्छ भनेर लागेकै हो। म आफ्नो तर्फबाट एकदम धेरै प्रयास गरेँ। 3 पटकसम्म यहाँका बुद्धिजीवी, यहाँका समितिसँग बसेर छलफल गरियो। छलफल गर्दाखेरि 2049 सालमा स्थापना भएकै जुन समिति छ त्यही समिति अहिलेसम्म पनि अध्यक्ष हुनुहुन्न रहेछ, उपाध्यक्षले अहिलेसम्म पनि यो ह्यान्डल गरिराख्नु भएको छ।
चलिरहेछ।
उहाँहरूलाई राखेर कुरा गर्दाखेरि र सिडिओ साहबसँग पनि यो कुराहरू गरियो। यहाँका बुद्धिजीवी ज्येष्ठ बुवाहरूसँग पनि बुझ्दाखेरि चाहिँ यो इतिहास देख्दा आफूलाई पनि यति धेरै इच्छा जाग्यो कि यो त्रिभुवन आदर्श पुस्तकालय जोगाउनुपर्छ भनेर। त्यसपछि सिडिओ साहबसँग गएर बुझ्दाखेरि 5 वर्षपछि कुनै संस्था रिन्यू हुँदैन भने त्यो अनिवार्य स्वतः मृत हुन्छ। यो चाहिँ 5 वर्ष होइन, लगभग तपाईँको 30 वर्ष भइसक्यो।
भनेपछि अहिले यो के मृत अवस्थामै रहेको छ संस्थागत रूपमा?
यो मृत अवस्थामा रहेको संस्था हो। यसलाई जगाउनको लागि चाहिँ हामीले सिडिओ कार्यालयमा गएर कुरा राख्दाखेरि त्यो पहिले बन्धु सर हुनुहुन्थ्यो, बास्तोला सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ 5 वर्षको अडिट रिपोर्ट, प्यान नम्बर, नयाँ समिति गठन गरेर ल्याइसकेपछि यो संस्था दर्ता प्रक्रियामा चाहिँ पुनः नवीकरण गराउने वातावरण गर्छु भनेर उहाँले भन्नुभएको थियो। तर जुन यो समितिले चाहिँ पप्पु जोशी हुनुहुन्छ, उहाँले विभिन्न पटक फलोअप गर्दा गर्दा उहाँले 5 वर्षको अडिट रिपोर्ट गराउनु भएको छ, संस्था प्यान नम्बर बुझाउनु भएको, ल्याउनु भएको छ। तर यहाँको हर हिसाब बर बुझाएर गर्नुपर्ने कुरा के के छ उहाँहरूलाई नै थाहा छ, समितिलाई थाहा छ। र नयाँ संस्थाको लागि चाहिँ साधारण सभा बोलाउनु भन्दाखेरि बारम्बार भनिरहँदा उहाँहरूले बेवास्ता गर्नुभएको हो। र यो युवाहरूले चाहिँ जुन एउटा जोस जाँगरका साथ आउनुभएको छ, अब उहाँहरूले नि खोजी गर्नुहुन्छ नयाँ संस्था, यो संस्थालाई फेरि जीवन दिने र साधारण सभा मार्फत नयाँ समिति चयन गरेपछि चाहिँ यहाँ प्रत्येक दिन यो एकदम खुल्ला गर्ने र यहाँ चाहिँ अब विद्यार्थी लगायत हाम्रा साना भाइ बहिनीहरू
मतलब अहिलेको समय अनुसारको ई लाइब्रेरी कन्सेप्टमा लाने भन्ने कुराहरू यहाँको रह्यो।
हो। हजुर, हामीले चाहिँ गौरीगञ्ज गाउँपालिकाको आवधिक योजना अनुसार भर्खरै मात्रै बनेको छ। यहाँ चाहिँ गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 मा रहेको श्री त्रिभुवन आदर्श पुस्तकालयलाई चाहिँ डिजिटलाइज गर्ने भनेर गाउँपालिकाले हामी सबैले सल्लाह गरेर यसपालि पहिलो प्राथमिकतामा राखेका छौँ।
योजनामै राख्नु भएको छ?
हजुर।
ए, भनेपछि यसको अब यस वर्षदेखि चाहिँ यसको स्वरूप चाहिँ परिवर्तन आउने हामी विश्वास लिन सक्छौँ।
एकदम। यो चाहिँ अब सबैभन्दा पहिले संस्था चाहिँ जीवित हुनु पर्यो। जीवन पाइसकेपछि अनि हामीले सास भर्ने काम, उसलाई गोडमेल गर्ने काम लगायतका हामीले चाहिँ काम गर्छौँ। र विशेष गरी अहिले चाहिँ गौरीगञ्जवासी, गौरीगञ्ज 6 नम्बरवासी लगायत हामी गौरीगञ्जवासीकै सम्पत्ति हो। यसलाई चाहिँ हामी सबै लागेर यो संस्थालाई साधारण सभा मार्फत नयाँ समिति बनाउने र पुरानो समितिले जे जति हरिसाब बुझाउने र यसलाई चाहिँ हामीले अगाडि बढाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ, संस्थाले पुनर्जीवन पाउँछ।
हस् हस् हस्,
धन्यवाद।
कसैले शताब्दीपछि यो दस्तावेज पढ्ने हो भने उनी यो प्रश्न उठाउलान्, इतिहास बोकेको त्यो पुस्तकालयको मृत्यु कहिले भयो? तर सायद हामीले अहिले पनि त्यो मृत्युलाई रोकिने मोडमा छौँ। बस केही इमान्दार, प्रतिबद्ध र स्थानीय प्रयास चाहिन्छ।
सर चाहिँ यो त्रिभुवन पुस्तकालयलाई चाहिँ आज चाहिँ यो साहित्य चौतारीले चाहिँ सरसफाइ कार्यक्रम राखेको छ सर, होइन? हजुरले चाहिँ यो पुस्तकालयलाई नजिकबाट निहाल्दै आउनुभएको र हामीले त्यो रूपमा चाहिँ बुझाएका छौँ, होइन? यो सरसफाइ कार्यक्रम जुन अहिले साहित्य चौतारी गौरीगञ्जले गरिरहेको छ, कसरी लिनुभएको छ?
यो क्षेत्रको साहित्यिक वातावरण निर्माणका निम्ति र सामाजिक क्रियाकलापका निम्ति एउटा एक प्रकारले जागरुक गराउने पहिलो पाइला पनि हो। अनि अर्को स्वयं लाइब्रेरीलाई पनि जुन अहिलेसम्म धेरै वर्ष भइसक्यो तटस्थ भएर बसिरहेको छ, यसलाई पनि अगाडि बढाउने एउटा महत्त्वपूर्ण पाइलो हुन्छ भन्ने लागेको छ र यसले राम्रै नै परिणाम ल्याउँछ भन्ने अहिलेको माहौलले पनि, सहभागितात्मक माहौलले पनि त्यो देखाएको जस्तो लाग्छ। त्यसर्थ यो लाइब्रेरी सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो लाइब्रेरीलाई सक्रिय र क्रियाशील गराउन पाए हुन्थ्यो। हामी धेरै ठाउँमा
अबको बाटो चाहिँ के हो यसलाई सक्रिय बनाउनुको लागि, होइन? अब धेरै पटक यसलाई चाहिँ यहाँहरूले प्रयास पनि गर्नुभयो, यसलाई चाहिँ अब यसलाई चाहिँ एक्टिभ बनाउने, सक्रिय बनाउने कुराहरू, होइन? यो जीर्ण अवस्थामा अहिलेसम्म जस्ताको तस्तै छ, होइन? यसमा केही परिवर्तन पनि आएको छैन, भौतिक रूपमा भनौँ या यसलाई म्यानेजमेन्टको पक्षमा भनौँ, होइन? यो जस्ताको तस्तै छ। धेरै पटक यहाँहरूले प्रयास पनि गर्नुभयो, एउटा स्थानीयको नाताले एउटा त्यो विषयमा अलिकता चासो लिएर भए पनि, होइन? तर जस्ताको त्यस्तै अवस्थामा रहेको छ, होइन? अब चाहिँ यसलाई चाहिँ कसरी लान सकिन्छ, अबको बाटो के हुन सक्ला?
एकदम स्पष्ट छ क्या। यसको लागि चाहिँ आम नागरिक, आम जनप्रतिनिधि लगायतका आम व्यक्तिहरूको सामूहिक भेलाबाट एउटा समिति निर्माण गर्ने, तदर्थ समिति बनाउने, उहाँहरूले खोज्नुहुन्छ, उहाँहरूले अगाडि बढाउने कोसिस गर्नुहुन्छ, अनि नयाँ समिति बनाउनुहुन्छ र हिजोको दायित्व खोज्नुहुन्छ र त्यस अर्थमा अगाडि बढ्ने त्यसैबाट मेलो निस्किन्छ। र पुरानो समिति कोट्याएर चाहिँ अगाडि बढ्नुभन्दा पनि नयाँ समितिबाट जाउँ र पुरानो कुरा खोज्दै अगाडि बढ्यो भने त त्यसले अझ राम्रो, अलिक छिटो अगाडि बढ्ने मेलो निस्किन्छ। त्यही हो जस्तो लाग्छ।
सायद एक नयाँ पुस्ता चाहिन्छ जसले किताबलाई फेरि जीवन मान्छ, किनभने पुस्तकालय मर्नु भनेको केवल इट्टा र किताब।